कृषि जानकारी युट्युब च्यानलमा फेरि तपाईलाई स्वागत छ। म प्रेम नेपाली। म आज तपाईलाई यो मकै खेती सम्बन्धी मकै लगाउनभन्दा पहिले हामीले केही जरुरी स्टेपहरू, केही जरुरी कुराहरूलाई ध्यान पुर्यायौँ भने मकै खेतीमा कम खर्चमा हामीले धेरै मुनाफा चाहिँ कमाउन सक्छौँ। त्यो कसरी, भिडियोमा अन्तिमसम्म तपाईँ रहनुहोला। म तपाईलाई आज मकै खेती सम्बन्धी यस्तै जरुरी टिप्सहरू दिन गइराखेको छु। मकै खेती अब गर्मी महिना सुरु भएसँगै अब खोज बेसी र तराईमा मकै खेती भइराखेको छ र अब पहाडी क्षेत्रहरूमा पनि अब मकै खेती गर्नको निम्ति मल फाल्ने, बारीहरू खनजोत गर्ने, विभिन्न किसिमका अब तयारीहरू, अब मकैका लागि बिउ खोज्ने जस्ता तयारीहरू अब भइसकेका छन्। र सबैभन्दा पहिले हामीले मकै खेती गर्नको निम्ति हामीले बिउ छनौट गर्नुपर्ने हुन्छ। बिउ चाहिँ तपाईँले छनौट गर्दा तराई तथा भित्री मधेसको लागि तपाईँले रामपुर कम्पोजिट, अरुण 2 अनि रामपुर 2, अरुण 1 जस्ता जातहरूलाई तपाईँले छनौट गर्न सक्नुहुन्छ भने, अनि मध्य पहाडका लागि तपाईँले खुमल पहेँलो, मनोकामना 1, मनोकामना 3 अनि मनोकामना 4 अनि मनोकामना 6, त्यसरी नै देउती अनि शीतला, पोसिलो मकै जस्ता बिउहरूलाई तपाईँले छनौट गर्न सक्नुहुन्छ। अनि उच्च पहाडको निम्ति तपाईँले गणेश 1, गणेश 2 जस्ता जातहरूलाई तपाईँले छनौट गर्न सक्नुहुन्छ। अहिले स्थानीय बिउहरू पनि छन् थुप्रै मकैका, हाम्रा गाउँठाउँमा हुने बिउहरू, ती बिउहरूलाई पनि तपाईँले छनौट गर्न सक्नुहुन्छ। मकैको बिउ छनौट गर्दा मैले अहिले यहाँ चाहिँ यो हाइब्रिड जातको मकै हो, यो सुवर्ण जातको मकैलाई छनौट गरिराखेको छु। यो चाहिँ होचो फल्ने र सुक्खा मौसममा पनि, सुक्खामा पनि राम्रो उत्पादन दिन सक्ने जात चाहिँ यो सुवर्ण। मैले धेरै वर्षदेखि यसको खेती गरिराखेको छु। बिउ छनौट गरिसकेपछि अब रह्यो हामीले जग्गाको तयारी गर्नुपर्ने हुन्छ। जग्गाको तयारी गर्दा प्रशस्त गोबर मल राखेर तपाईँले मकै खेती गर्नुभयो भने मकैको उत्पादन चाहिँ अझै राम्रो लिन सक्नुहुन्छ। यो मललाई प्रतिरोपनी म तपाईँलाई 40 देखि 50 डोका जति गोबर मललाई प्रयोग गर्नुहोस् भनेर म तपाईँलाई सुझाव दिन्छु। तपाईँसँग छ भने तपाईँले अझै धेरै पनि प्रयोग गर्न सक्नुहुन्छ। रासायनिक मलको प्रयोग गर्दा तपाईँले प्रतिरोपनी 7 किलो जति डिएपी अनि 10 किलो जति युरिया र 2.5 किलो जति पोटासलाई तपाईँले लिन सक्नुहुन्छ। डिएपी र पोटास र युरियाको जो आधा भाग, 10 किलो युरियाको आधा भाग चाहिँ तपाईँले जमिनको तयारी गर्दा नै तपाईँले जमिनमा मिलाएर तपाईँले जोत्न सक्नुहुन्छ। जोतेर तपाईँले जमिनलाई बुरबुराउँदो बनाएर तयार गर्न सक्नुहुन्छ। र आधी जो राखेको युरिया छ त्यसलाई तपाईँले जो 5 किलो युरिया प्रतिरोपनीको हिसाबले जो राख्नुभएको छ त्यो रहेको युरियालाई, आधी युरियालाई तपाईँले मकैमा जब धान चवार आउन सुरु गर्छ त्यति बेला तपाईँले फेरि मकैमा टप ड्रेस गरिदिनुपर्ने हुन्छ। यो फिल्ड मैले यहाँ तयार गरेको छु। तपाईँले यहाँ यसरी देख्नुभएको छ, यहाँ ड्याङहरू बनेका छन्। यो ड्याङ बनाउनुको अर्थ चाहिँ मैले यो मकैको बिउलाई यो लाइनमा रोपिराखेको छु बिच लाइनमा, र सँगसँगै म यसमा सिमी खेती पनि गर्ने सोचमा छु। मकै सँगसँगै प्लस सिमी खेती पनि लगाउने सोचमा छु। त्यस कारणले मैले यो ड्याङ बनाएको छु। यदि मकै मात्रै खेती गर्नुहुन्छ भने ड्याङ बनाउने आवश्यकता छैन। तर तपाईँलाई म के सुझाव दिन्छु भनेपछि तपाईँले लाइन बाई लाइन चाहिँ मकै रोप्नुभयो भने तपाईँलाई गोडमेल गर्न, हिँड्न चाहिँ सजिलो हुन्छ र जुन हावाको जुन सर्कुलेट हुन्छ, जुन प्रकाशको जो बालीमा पर्नुपर्ने प्रकाशहरू हुन्छ त्यो एकनासले पर्न गयो भने मकै बाली एकदमै राम्रो हुन्छ। अलिकति मेहनत लाग्छ सुरुमा, तर चाहिँ तपाईँले लाइनमा गर्नुहोस् भनेर म तपाईँलाई सल्लाह दिन्छु। लाइनमा गर्नुभयो भने यो बिउ छ नि मकैको, यो बिउ पनि थोरै लाग्छ, 1 किलो बिउ भन्दा पनि थोरै तपाईँले प्रतिरोपनीमा तपाईँले पुर्याउन सक्नुहुन्छ। बिउको एकदमै कम खर्च लाग्छ। त्यसपछि जुन यसरी छरुवा छरेका मकैहरू हुन्छन् नि, त्यो छरुवा छरेका मकैहरूमा जुन किसिमको एउटा बाक्लो उम्रिएर अनि जुन पछि तिनलाई पातलो गराउनु पर्ने हुन्छ, उखेलेर फ्याँक्नु पर्ने हुन्छ, त्यसमा हामीलाई श्रमको नोक्सान हुन्छ, लेबर कस्टहरू हामीले बढी लगाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो बिउको नोक्सान भयो, समयको नोक्सान भयो, ती सबै नोक्सानहरूबाट तपाईँले सुरुमा अलिकति मेहनत गर्नुभयो भने त्यस सबै कुराहरूबाट बच्न सक्नुहुन्छ। मकैको बिउदेखि बिउसम्मको दूरी चाहिँ हामीले कसरी रोप्ने म तपाईँलाई बताउँदैछु। यो हामीले एउटा नापो लिएका छौँ, देखिराख्नु भएको छ। यो लाइनदेखि यो लाइनसम्मको दूरी चाहिँ तपाईँले 70 सेन्टिमिटर राख्न सक्नुहुन्छ। तर मकैको बोटदेखि मकैको बोटसम्मको दूरी तपाईँले 70 सेन्टिमिटर लाइनदेखि लाइनसम्मको दूरी राखेर बनाउनु भयो भने मकैको बोटदेखि बोटसम्मको दूरी तपाईँले 20 देखि 25 सेन्टी पनि राख्न सक्नुहुन्छ। तर म यहाँ सेमी लगाउने भएको कारणले मैले यहाँ 50 सेन्टी करिब करिब यो 50 सेन्टीको यो एउटा, यो हेर्नुहोस्, एउटा नापो बनाएको छु। अनि यो नापोमा अनि यो भाइले यसरी लगाउँदै हुनुहुन्छ, ल हेर्नुहोस् ट्याक्क ट्याक्क है। यो समय गोरुको पछाडि तपाईँले सिँगामा मकै लगाउँदा पनि लाग्ने समय भनेको उति नै हो। यो तपाईँलाई सुरुमा अलिकति झन्झटिलो लाग्न सक्छ, तर तपाईँले गर्दै जानुभयो भने तपाईँलाई यसमा रमाइलो लाग्छ। र यसमा मैले भने यसमा बिउको बचत हुन्छ र पछि जब मकै उम्रिसकेपछि अनि मकै गोडेर जुन मकै फाल्नुपर्ने हुन्छ त्यसमा जुन श्रम लाग्छ, जसमा समय लाग्छ, त्यसको बचत हुन्छ। ल हेर्नुहोस्, यसरी हामीले यो 50 सेन्टीको नापो बनाएका छौँ। त्यसपछि एउटा एउटा मकैको गेडा चाहिँ हामीले त्यहाँ खसालिराखेका छौँ। यसरी तपाईँले खसाल्न सक्नुहुन्छ। तर मकै तपाईँले सिर्फ मकैको मात्रै खेती गर्ने हो भने 20 देखि 25 सेन्टीमा पनि तपाईँले मकैदेखि मकैसम्मको दूरीलाई लगाउन सक्नुहुन्छ। मकै राम्रो फल्छ त्यसमा पनि। यसरी तपाईँले मकै खेती गर्नुभयो भने तपाईँले थोरै ठाउँमा मकैको धेरै उत्पादनहरू लिन सक्नुहुन्छ। हस् त किसान साथीहरू, यो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो आवश्यक सल्लाह सुझाव दिन नबिर्सनुहोला भन्दै फेरि अर्को भिडियोमा यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर तपाईसम्म उपस्थित हुने बाचासहित म प्रेम नेपाली बिदा हुन्छु। नमस्कार।